हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ म यो सेउती खोलाबाट मैले स्टार्ट गरेको छु र मैले चाहिँ मौसमलाई अलिक पर्खेको थिएँ, अलिक उज्यालो हुन्छ अनि सफा हुन्छ र अनि भिडियो गरौँला भनेर मैले निकै बेर पर्खेँ र अहिले चाहिँ मौसम जस्ताको तस्तै छ। बिहानैदेखि अहिले घाम लागेको छैन, यो घाम त यस्तो छ है। अनि त्यही भएर मैले चाहिँ अहिले आएर अब हतार स्टार्ट गर्दैछु। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू जहाँ जहाँबाट हेरे पनि, जसले हेरे पनि मलाई धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै, भने मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै मेरो युट्युब फ्यामिलीहरूलाई म हृदयदेखि नमन गर्दै आजको भिडियो स्टार्ट गर्दैछु यहाँबाट। र यहाँ चाहिँ मैले विशेष गरेर आज भिडियो स्टार्ट गर्नुको कारण चाहिँ मैले यहाँनिर हाम्रो देउरालीमा अर्थात् धरान 5 र 15 को बिचमा सेउती खोलामा चाहिँ एउटा करिडोरको लागि चाहिँ यहाँ तटबन्धन हुँदैछ र त्यसैलाई थोरै देखाइदिउँ भनेर मैले यहाँबाट गरेको। र
सेउती, अँधेरी अनि सेरा सबै।
यहाँ सेउतीमा मात्र नभएर अधेरी सेरा सबैतिर चाहिँ सरकारले बजेट दिएको छ, केन्द्र सरकारले, र त्यही बजेटलाई चाहिँ यहाँनिर अहिले सदुपयोग गर्दै हुनुहुन्छ यहाँको हाम्रो नेताज्यूहरूले भनौँ न, होइन।
गण्डकी।
अनि यहाँनिर चाहिँ बन्दैछ, यहाँ मासतिर यी धमाधम बनिरहेछ। यो चाहिँ करिडोरको लागि बाटो चाहिँ कति फुटे हुन्छ त्यो थाहा भएन र यहाँ चाहिँ बाटो हुन्छ अरे, यो 40 फुटे बाटो हुन्छ भन्ने कुरो छ।
बाटो 40 फुटै भनेको छ। अहिले त छैन, 30 फुट राखेको छ, मापजोख राखेको।
यो खोलाको डिल डिल यसरी माथि 40 फुटे बाटो, अनि यतापट्टि पनि सायद यो घरहरूको स्थिति चाहिँ के हुन्छ थाहा भएन, भोलि पर्सि नै फेरि हेरौँला। अनि यहाँदेखि मैले भिडियो गरेर तपाईँहरूलाई यसो हाम्रो गाउँमा विकास हुँदैछ है, हाम्रो खोलामा चाहिँ तटबन्धन हुँदैछ, हामी अलि सुरक्षित हुँदैछौँ भन्नु खोजेको मात्र हो। र आजको भिडियो चाहिँ मैले यहाँबाट सुरु गरेँ र मेरो भिडियो चाहिँ कहाँसम्मको हुन्छ भन्ने कुरो चाहिँ मेरो यात्रा मार्फत नै तपाईँहरूलाई जानकारी गराउनेछु। र सम्पूर्ण मेरो भिडियोहरू के कस्तो आउँछन् सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। र यो हाम्रो करिडोरलाई सुरक्षित गर्ने काम यहाँ भइराखेको छ र यसरी मैले भिडियो यहाँबाट सुरु गरेर तपाईँहरूलाई इन्जोय गराउने कोसिस गर्दैछु। हेर्दै जानु होला मेरो भिडियोलाई है त। त्यो पहिला जाली हालिसकेको छ, होइन होइन, यसको बनावट अर्कै छ।
त्यो खालको जाली होइन नि त।
अब सर्लक्कै अब यस्तो माथि उठाइदिएको छ, मुनि ओछ्याएर माथि पनि सर्लक्कै ढुङ्गाहरू ओछ्याएको छ है, यसरी ओछ्याएको छ। यो तरिकाले चाहिँ अलिक सुरक्षित हुन्छ होला है, पानीले हान्दैन नि त।
यसो गऱ्यो भने सुरक्षित पनि यताको राम्रो छ।
देखिहाल्नुभयो यो माथितिर बन्दै गरेको मैले तपाईँहरूलाई यतातिर पनि देखाइदिएँ है। यहाँनिर चाहिँ हाम्रो विकासको लहर हुँदैछ भनौँ न, विकासको लहर अगाडि बढ्दैछ भनौँ न। यसरी अब यो घरहरू चाहिँ अब के हुन्छ कसो हुन्छ, यहाँ ठ्याक्कै करिडोरमै परेको छ यो दुई तिनवटा घर। अनि यता मासतिर पनि त्यस्तै भएको छ, यहाँनिर घर यो घरहरू पनि करिडोरमै पर्छ। यिनीहरूको चाहिँ अब भविष्य के हुन्छ त्यो त पछि नै हेर्दै जाउँला है त। आजको यहाँको धरानको मौसम चाहिँ यस्तो छ, हेर्नु होला, पुरा हुस्सु लागिरहेछ मासतिर। हुस्सु भन्दा नि यो हुस्सु पनि होइन, यो ट्वालो भन्छ होला यसलाई ट्वालो नै भन्छ होला, किनकि अलिअलि त देखिँदैछ मासतिर डाँडा आँखाले हेर्दा, क्यामेराले चाहिँ देखिएको छैन होइन। अब कुहिरो लागेको भए चाहिँ ठ्याप्प हुन्थ्यो, देखिँदैन थियो। यो चाहिँ ट्वालो नै होला, धुलोहरूको कण। यतातिर यस्तो छ हाम्रो, माथि माथि डाँडाहरू पनि देखाउनु खोजेको देखिँदैन, आँखाले मात्रै देखिन्छ, क्यामेराले त्यति राम्रो देखिँदैन। आकाश यस्तो भएको छ, घाम त ऊ त्यहाँनिर हो, छैन अहिले घाम, घाम छोपिएको छ कुहिरोले। यी यतातिर यस्तो छ हाम्रो धरानतिरको मौसम, एकदम चिसो चिसो छ बिहानको। र यहाँनिर अब यहाँदेखि जाँदैछ हाम्रो करिडोर। ल ल ल ल, कहाँ पुगेर आउनुभयो?
ए म त यता मूर्तिबाङ गएको थिएँ।
ए
मूर्तिबाङमा 25,000मा गएको, 30,000 लिन्छु भन्यो, अनि त्यही छोडेँ।
अनि आज आउनुभएको?
हजुर।
ए ल, मूर्तिबाङ अरे, त्यो चाहिँ कहाँ हो?
अँ, मूर्तिबाङ। ए भालुबाङदेखि उता पर्छ।
आमामा, ल जाउँ ल सर।
अँ।
यसो हाम्रो गाउँ देखाउँदै म जाँदैछु है त। म यहीँनिर
हाम्रो गाउँमा केरा र सुन्तला भन्दा अरू केही पाउँदैन।
केरा र सुन्तला टन्नै हुन्छ, केरा र सुन्तला चाहिँ
सुन्तला सुन्तला ऊ केराको रुख त्यही छ।
है। कति दिन लाग्यो हौ आउनु जानु?
ए 4-5 घन्टामा आइहाल्यो।
हो र? 30,000 दियो अरे।
30,000 20,000 भनेको 30,000 दियो।
ल म यहीँ झर्छु, म यहीँ झर्छु। ल यहाँ हाम्रो दाइको चाहिँ के हुँदैछ। ल धन्यवाद।
मेरो चाहिँ ब्याट्री नै चार्ज भएन हौ,
के भयो?
यहाँ
ब्याट्री नै लो भएर खतम,
हाम्रो दाइको यहाँ ब्याट्री गयो अरे।
चार्जै भएन।
ल हेर्दै जानु होला मेरो भिडियोलाई, फेरि अरू थप भिडियोहरू म जोडेर आउनेछु है त।
हो।
यहाँनिर ट्र्याक्टरको चक्का भाँचिएछ हाइवेमा।
मुटुमा
ए धन्न मान्छे केही भएन क्या यहाँ यस्तो।
चक्का फुस्किएछ नि त गाडीको
ए
ढुस्केछ फेरि बाटो।
धन्न पो मान्छे केही भएन
यो भोटे पुल भन्ने ठाउँमा ट्र्याक्टर चाहिँ एक्सिडेन्ट भएछ भनौँ न। एक्सिडेन्ट, इँटा बोकेको गाडी रहेछ।
उयो ट्र्याक्टर पनि पुर्लुक्कै के अरे त्यो उसको टाउको उल्टो रहेछ नि त।
टल्ली अनि
अस्ति त्यहाँ मान्छे चेपिरहेको थियो नि।
अस्ति हाम्रो जेठाजुको छोरा झन् त्यो टाउको टाउको यस्तो उठेर च्याप्पै चेपेर धन्न पो मरेन।
यो चाहिँ भोटे पुल, भोटे पुलनिरको छेउमा चाहिँ मैले देखाइदिइहालेँ तपाईँहरूलाई दृश्य।
मान्छे चेप्नु त चेप्यो।
हाइवेमै ट्र्याक्टरको चक्का भाँचिएर
चेप्यो नि अलिकति कस्तो मौसम हौ।
सङ्गेल
पल्टिरहेछ।
सङ्गेल त विदेश गइसक्यो,
को आमा के गर्दैछ?
जेसुकै गर्नुहोस् म त हेर्नै मन लागेको।
चिसो माटो हो।
आज त दिन पनि उक्रेन है,
अब जाडो महिना जानु आँटेको।
बिदाइ माग्दै गरेको रुँदै रुँदै
जाडो तर धेरै हुँदैन नि, गर्मी पो धेरै महिनासम्म हुन्छ।
म त गर्मीले त धरानमा मन लाग्दैन हौ।
होइन। यसपालि जाडो नि भएन हौ।
अन्त जाडो चाहिँ हुँदैन क्या, गर्मी चाहिँ तर 6-7 महिनासम्म हुन्छ त, कम्ती गर्मी हुँदैन।
एक दुई दिन भयो।
पहाडमा त बिहान र बेलुका त कम्ती जाडो हुन्छ।
होइन जाडो त हुन्छ।
पहाडमा त दिउँसो पनि जाडो हुन्छ। यहाँ चाहिँ आजको मौसम धरानभरिको यस्तो छ, पुरै पुरै उक्रेको नि होइन, पुरै अँधेरो पनि होइन, यस्तो छ। अनि यो बाटो चाहिँ एकदम अहिले हर्क साङपाङको नेतृत्वमा यहाँ बनेको यो बाटो, हर्क साङपाङको निगरानीमा यस्तो राम्रो बनाएको छ बाटो, रङ्ग्याउँदैछ, अझै सकेको छैन। छेउछेउमा बिरुवा हालेर यस्तो मजाले देखाएको छ, बनाएको छ। अनि यो बिचबिचमा यसो बस हिँड्दाखेरि यात्रुलाई पर्खिने, यसो आराम गर्ने ठाउँहरू पनि बनाइदिएको छ, यस्तो राम्रो छ। अनि एउटा कुरो चाहिँ यहाँनिर हाइवेमा यो बिचमा यो चाहिँ राखेको मलाई ठिक लागेन। यो चाहिँ कुन हिसाबले राखेको यो यहाँनिर बिचमा चाहिँ, हाइवेको बिचमा। अनि अरू सबै ठिक छ, त्यो चाहिँ मलाई ठिक लागेन। यो त हाइवे हो, हाइवे बनाउँदै गरेको। यो चाहिँ मदन भण्डारी राजमार्गको यो अंश हो। यहाँनिर यस्तो बस्ने ठाउँहरू बनाइदिएको छ है, बस्ने ठाउँ। अनि यस्तो बिरुवाहरू रोपेर झिलिमिली रङ्गीचङ्गी बनाउनु खोजेको छ सबै बिरुवा चाहिँ। तर आधी सरो चाहिँ धुपी राखेको छ, आधी सरो भन्दा पनि धेरै जसो धुपी राखेको छ। अरू शिरीषको फुलहरू राखेको छ, शिरीषको बोटहरू। शिरीषको बोटहरू राख्दा चाहिँ के हुन्छ भने शीतल खाना नि भयो, एकदम फुलेर एक समय पुरा रातमै हुन्छ। टिकटक बनाउने, यसो फोटो खिच्ने, यसो रमाइलो गर्ने ठाउँ, शीतल खाने ठाउँ एकदम हुन्थ्यो। तर धुपीहरू रोपेपछि चाहिँ धुपी खासै बढ्दैन पनि। मैले धुपी धेरै ठुलो देखेको पनि छुइनँ, त्यो शीतल खासै दिने खालको नि होइन, त्यसको खासै काम पनि देख्दिनँ, यसो बाटोमा रोपिदिएको मात्र छ। अनि यस्तो छ हाम्रो ठाउँमा अहिलेको मौसम चाहिँ एकदम कुहिरो लागेको भन्दा नि यो त कुहिरो पनि होइन, टुवालो पनि यति बाक्लो छ कि यो चाहिँ कहाँदेखि आएको यो एकदम चाहिँ एकचोटि बङ्गलादेशदेखि आएको थियो यस्तो मौसम। यो चाहिँ अलिक प्रदूषित पनि हुन्छ जस्तो लाग्यो, किनभने यो धुलोकै कोडहरू हो। यसो मानव स्वास्थ्यको लागि चाहिँ एकदम यो चाहिँ खराब जस्तो लाग्यो। अहिले चाहिँ म सेउती पुलमा आएको छु। म जहिले भिडियो बनाउँछु यहाँदेखि बनाउँछु र यही ठाउँमा आएर भिडियोहरू यसो सुरु गर्छु कहिलेकाहीँ, अनि यसो यतातिरको ठाउँहरू देखाउँछु। म चाहिँ अहिले बजारदेखि फर्किँदै गरेको अवस्था चाहिँ यो दृश्यहरू देखाएको हो। यस्तो छ है हाम्रो ठाउँतिर। तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला र मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला।